CIN.
नमस्कार। सीआईएनको दिउँसो 2:30 बजेको साझा खबर विशेष बुलेटिनमा स्नेहा कर्णसँगै केशव भुलको स्वागत छ।
कोरोना भाइरसको संक्रमणबाट हुन सक्ने जोखिम र अपनाउनु पर्ने सावधानी केन्द्रित रहेर सीआईएनले हरेक दिन बिहान 11:30 र दिउँसो 2:30 साझा खबर विशेष बुलेटिन प्रसारण गर्दै आएको छ। देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि साझा खबर सुन्न सकिन्छ।
थप 8 जना कोरोना संक्रमित निको भएर घर फिर्ता। कपिलवस्तुका 2 कोरोना संक्रमित उपचारका लागि बुटवलमा किट पुगेपछि अवरुद्ध कोरोना परीक्षण सुरु हुँदै।
संघीय संसदका 434 सांसद तथा कर्मचारीमा कोरोना देखिएन। संसद बैठक सुरु हुनु अघि नेकपाका नेताबीच छलफल। तातोपानी नाकाबाट सबै प्रकारका सामग्रीका लागि खुला।
र भारतको औरंगाबादमा रेलले किचेर कम्तीमा 16 जनाको मृत्यु। कोरोनाका कारण विश्वभर नकारात्मक प्रभाव पर्ने राष्ट्रसङ्घको भनाई।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
सामाजिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकोराब।
कोरोना के महामारी आइल, शहर गाउँ सभी ओरी बच के समय आइल। खोकी लागि सास लिहल होई दिक्कत भारी,
एकर लक्षण इहे हवे जोर भी तोहर आई।
सभे हमनी अभी भी साफ सुथर रही,
साबुन पानी से हाथ धोई कोरोना भगाई।
केहू से ना हाथ मिलाई बल्कि प्रणाम रउआ करो।
घर में बैठे काम न परे बाहर नहीं जा रे।
मांस मछली निमन से पकाई की खाई,
शंका लागे स्वास्थ्य केन्द्र से जांच कराई।
आए जब छींक कुहिनो से रुमाल से नाक मुँह छोपी,
भीड़भाड़ में न जाके अपने आप के जोगाई।
ठोकर रहल आदमी से 3 फुट हट बतियाई।
होशियार बन के अपने बची दूसरों के बचाई।
सार्वजनिक हितका लागि केयर नेपालद्वारा जारी।
कोरोना विशेष बुलेटिनको सुरुमा थप 8 जना कोरोना संक्रमित घर फर्किएको प्रसंग।
विराटनगरमा उपचार गराइरहेका थप 8 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। कोशी अस्पतालमा उपचार गराइरहेका 8 जनाको पछिल्लो रिपोर्ट नेगेटिभ आएपछि आज दिउँसो उनीहरू डिस्चार्ज भएका हुन्। उनीहरूलाई प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले विदाई गर्नुभएको थियो। थप 8 जना डिस्चार्ज भएसँगै नेपालमा निको हुने कोरोना संक्रमितको संख्या 27 पुगेको छ। कोशी अस्पतालमा उपचार गराइरहेका 6 जना यसअघि नै निको भएर घर फर्किसकेका छन्।
यसैबीच कपिलवस्तुको मायादेवी गाउँपालिका 2 अभिराउका 2 कोरोना संक्रमित युवालाई थप उपचारका लागि बुटवल पुर्याइएको छ। उनीहरूलाई तौलिहवा उद्योग वाणिज्य संघको एम्बुलेन्समा बुटवल स्थित कोरोना अस्थायी अस्पतालमा पठाइएको मायादेवी गाउँपालिकाले जनाएको छ। संक्रमण देखिएका युवा 16 र 22 वर्षीय एकै परिवारका रहेका गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख महेन्द्र यादवले जानकारी दिनुभयो। उनीहरू वैशाख 23 गते राति 11:30 बजे लुकी छिपी सीमा पार गरेर नेपाल प्रवेश गरेको बुझिएको छ। उनीहरूलाई सामान्य ज्वरो र टाउको दुखेपछि प्राथमिक उपचार गरिएको थियो। 24 गते 65 जनाको स्वाब संकलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो। त्यसमध्ये हिजो 2 जनामा कोरोना पोजिटिभ देखिएको हो। उनीहरूले सिधै पकडीमा रहेको क्वारेन्टाइनमा आएको भने पनि यसबारे अनुसन्धान थालिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभयो। कन्ट्याक्ट ट्रेसिङको काम पनि सुरु भइसकेको उहाँले जानकारी दिँदै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो जारी गरेको प्रेस विज्ञप्तिमा कपिलवस्तु नगरपालिका 8 का 2 संक्रमित रहेको भने पनि यी युवा मायादेवी गाउँपालिका 2 का रहेको पुष्टि भएको जनाएको छ।
संघीय संसदका सांसद तथा कर्मचारीको कोभिड-19को स्वाब परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। हिजो परीक्षण गराएका सबै 434को रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। तीमध्ये 212 सांसद र बाँकी संसद सचिवालयका कर्मचारी रहेका छन्। उनीहरू सबैको संसद भवन नयाँ बानेश्वरमा स्वाब सङ्कलन गरी PCR परीक्षण गरिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिनुभयो। आजदेखि संघीय संसदको बजेट अधिवेशन सुरु हुँदैछ। कोरोनाको जोखिम हुन नदिन सांसद र कर्मचारीको अनिवार्य PCR परीक्षण गरिएको थियो। महाशाखा निर्देशक डाक्टर पाण्डेका अनुसार हिजो परीक्षण नभएका सांसदको आज PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। यसैबीच संसद बैठक सुरु हुनुअघि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताबीच छलफल सुरु भएको छ। कार्यकारी अध्यक्ष प्रचण्डसहित महासचिव विष्णु पौडेल, उपनेता सुभाष नेमाङ, प्रमुख सचेतक देव गुरुङ, सचेतक शान्ता चौधरी, राष्ट्रिय सभा संसदीय दलका नेता दिनानाथ शर्मा लगायतका नेता बालुवाटार पुगेर छलफलमा सहभागी भएका हुन्। संसद बैठक सुरु हुनुअघि संसदीय दलको बैठक बस्ने परम्परा अनुसार नेता बालुवाटार पुगेर छलफलमा सहभागी भएका छन्। कोरोनाका कारण दूरी कायम गर्नुपर्ने भएकाले औपचारिक रूपमा संसदीय दलको बैठक बस्न नसकेपछि बालुवाटारमै छलफल भएको उपनेता नेमाङले जानकारी दिनुभयो। त्यसक्रममा दलका नेताले बजेट अधिवेशनमा आफ्ना दलका सांसदलाई संसदमा प्रभावकारी ढङ्गले प्रस्तुत हुन निर्देशन दिएको नेमाङले बताउनुभयो। नेताको सामूहिक भेटपछि दुई अध्यक्षबीच पनि छुट्टै कुराकानी भएको छ। उहाँले ओली प्रचण्डबीच छुट्टै कुराकानी भए पनि के विषयमा कुरा भयो भन्ने बारेमा जानकारी नभएको नेमाङले बताउनुभयो। यसअघि स्थायी समिति बोलाउनु पर्ने नेताको माग अनुसार दुई अध्यक्षले सल्लाह गरेर बैठक बोलाउने अध्यक्ष प्रचण्डले बताउनु भएको थियो।
किट अभावमा कोरोनाको परीक्षण रोकिएका प्रयोगशालामा परीक्षण पुनः सुरु भएको छ। स्विस सरकारले दिएको 30,000 थान PCR परीक्षण किटमध्ये आज 8,000 थान किट प्रयोगशालामा पठाइएको स्वास्थ्य विभागले जनाएको छ। आजै नेपाली सेनाको स्काई ट्रकबाट भैरहवा, नेपालगञ्ज र धनगढीका लागि किट पठाइएको विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। परीक्षण चाप भएका ठाउँमा 1000 र बाँकीमा 500 को दरले किट पठाइसकिएकाले अब परीक्षण नरोकिने पनि उहाँले बताउनुभयो। यसअघि RNA extraction किट अभावमा 5वटा प्रयोगशालामा परीक्षण रोकिएको थियो, जसमा वीर, चितवन, भैरहवा, सुर्खेत र धनगढीका प्रयोगशाला रहेका थिए। पछिल्लो समय किट अभावकै कारण परीक्षणको गति सुस्त पनि भएको छ। स्वास्थ्य मन्त्रालयले समेत किट अभावकै कारण परीक्षण थोरै भएको र किट आउन साथ परीक्षण बढ्ने जानकारी दिएको छ।
खाद्यान्न र मेडिकल सामग्री मात्रै भित्र्याउने सहमतिमा खोलिएको तातोपानी नाका सबै सामग्रीका लागि खुला गरिएको छ। जनप्रतिनिधि, व्यवसायी, हिमालय सीमापार वाणिज्य सङ्घ र उद्योग वाणिज्य सङ्घबीच दुई दिने छलफलले सबै प्रकारका व्यापारिक सामान भित्र्याउने निर्णय गरेको हो। नाकामा स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई ध्यानमा राखेर सामग्री ल्याउने सहमति गरिएको भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलले CIN बताउनुभयो। अब रेडिमेड बाहेक व्यापारिक सामग्रीमा कीटनाशक औषधि छर्कने लगायत सबै प्रक्रिया पुर्याएर मात्रै ल्याइने उहाँले बताउनुभयो।
हिजोको दिनमा केही सामान मात्रै आउँथ्यो भने अहिले स्याउ, लसुन लगायत टेलिकम विभिन्न सामानहरू तातोपानी नाकाबाट निर्बाध रूपले आउँछ। जुन आज कोरोना भाइरससँग भएको डर र त्रासलाई अपनाउनु पर्ने चिजहरू चाहिँ WHO को मान्यता अनुसार चाहिँ तयार गरिकन तातोपानी नाका चाहिँ सञ्चालन गरेको छ। डाक्टरको टिमहरू बोर्डरमा तैनात छ। चालक, सहचालक र त्यहाँ भएको लेबरहरूलाई क्वारेन्टाइनको व्यवस्थापन गरेको छौँ र जुन मितेरी पुलमा आएर चाइनाबाट आएको सामान मितेरी पुलमा अनलोड हुन्छ, त्यहाँबाट हाम्रो लेबरहरूले लोड गरिसकेपछि चालक, सहचालक र लेबरहरू पनि सेफ क्वारेन्टाइनमा राखेर अनि त्यो गाडीलाई फेरि 24 घन्टा आइसोलेसन भन्सारको यार्डमा राखिसकेपछि मात्र हामीले त्यसरी पठाउने गरेको छौँ। त्यो कारणले गर्दा चाहिँ सुरक्षित हिसाबले नै मालवाहक सामानहरू ढुवानी गर्नलाई सहज होस् र WHO को मान्यतालाई पनि पूर्ण रूपले पालना गरेर मात्रै त्यो सामानहरू चाहिँ जाँचपास गरिरहेको परिस्थिति छ अहिले।
स्थानीय जनप्रतिनिधि र सङ्घ संस्थासँग समन्वय गरेर अगाडि बढ्ने र एक महिनामा समीक्षा गर्ने पनि सहमति भएको छ।
पौडेलका अनुसार विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम हेल्थ डेस्कको मेडिकल सेट ल्याएर नाकामा स्वास्थ्य परीक्षण कडाई गरिएको छ। चीन नेपाल आउजाउ गर्दा सबै विवरण लेखिएको पासको व्यवस्था गरिएको छ। 30 मिनेट कन्टेनर रोकेर निसङ्क्रमण गरिनेछ। उद्योग वाणिज्य संघ सिन्धुपाल्चोकका अध्यक्ष वेदबहादुर श्रेष्ठले छलफलमा भएका सहमतिलाई आधार मानेर तातोपानी सुक्खा बन्दरगाह भन्सार र स्थानीय सरकारबीच समन्वय आवश्यक रहेको बताउनुभयो। सबै व्यवसायी नाका खोल्न र सकारात्मक देखिएकाले स्वास्थ्यलाई सावधानी अपनाउँदै नाकालाई सञ्चालनमा ल्याइएको उहाँको भनाइ छ।
प्रहरीले काठमाडौँ उपत्यका भित्रिने नाकामा थप कडाई गरेको छ। लकडाउनलाई थप कडाई गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले गृह मन्त्रालयलाई निर्देशन दिएपछि प्रहरीले उपत्यका भित्रिने नाकामा थप कडाई गरेको हो। जिल्ला प्रशासन कार्यालयको पास लिएर आएका सवारी साधनलाई पनि चेक जाँचमा कडाई गरिएको महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीले जनाएको छ। जिल्ला प्रशासनले सवारी पास दिने तर प्रहरीले रोक्ने गरेपछि अन्यल बढेको छ। आफूले वितरण गरेका सवारी पास रोकेपछि प्रमुख जिल्ला अधिकारीले प्रहरीलाई फोन गरेर गुनासो गरिरहेकाले कडाई गरिएको कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक किरण बज्राचार्यले सीआईएनलाई जानकारी दिनुभयो।
आज लकडाउन उल्लङ्घन गर्नेहरू 2040 जना व्यक्तिहरूलाई चाहिँ होल्ड गर्यो। बिहान होल्ड गरेर अनि उनीहरूलाई सम्झाइ बुझाइ केही घन्टा होल्ड गरेर त्यसपछि हामीले छोडेका छौँ। त्यस्तै गरेर सवारी साधनहरूमा 491वटा मोटरसाइकलहरू, 2 पाङ्ग्रे सवारी साधन र 47वटा 4 पाङ्ग्रे सवारी साधनलाई चाहिँ होल्ड गरिएको छ। त्यसमा जम्मा जम्मी 538वटा सवारी साधनहरू छ। त्यस्तै गरेर अब यो पासको दुरुपयोग गर्ने 3वटा पासहरू चाहिँ सिज गरिएको छ। हामीले कारवाहीको रूपमा अहिले जसरी यसरी चाहिँ असान्दर्भिक रूपमा मान्छेहरूको भेटभाट भएको छ अथवा कुनै व्यक्तिहरू मर्निङ वाकको हिसाबले अथवा अन्य प्रयोजन कुनै पनि खासै तरकारीहरू नकिन्ने त त्यतिकै के रहेछ भन्ने हिँड्ने मान्छेहरूलाई होल्ड गरेर राखेका छौँ।
यसैगरी सरसफाई र स्वच्छता कोषले नेपालमा अभियानका रूपमा सञ्चालित खुला दिशामुक्त क्षेत्र कार्यक्रममा थप सहयोग उपलब्ध गराउने भएको छ। कोषले आगामी 5 वर्षसम्म कार्यक्रमलाई निरन्तरता दिने भएको हो। यसअघि खानेपानी तथा सरसफाई संयुक्त परिषदका नाममा सञ्चालित यो अन्तर्राष्ट्रिय दात्री निकायले अहिले नाम फेरिएको जनाएको छ। विशेष गरी सरकारको खुला दिशामुक्त क्षेत्र अभियान अगाडि बढाउन परिषदले सन् 2010 यता नेपालमा सहयोग गर्दै आएको थियो। कोषद्वारा जारी विज्ञप्तिमा उपयुक्त सरसफाई र स्वच्छता अभावमा झाडापखाला, हैजा, इबोला, कोभिड-19 जस्ता प्रकोप र महिलामा महिनावारी स्वास्थ्यको जटिलता उब्जने गरेको उल्लेख छ। यसैगरी मातृ तथा नवजात शिशुको मृत्यु, यौनिक र प्रजनन स्वास्थ्य समस्या लगायत जैविक प्रतिरोध क्षमतामा ह्रास र कुपोषण जस्ता परिणाम पनि यही कारणले देखिने गरेको जनाइएको छ। विशेष गरी विद्यालयमा रहने सरसफाई तथा स्वच्छता, स्वास्थ्य केन्द्र र घरेलु तहमै स्वास्थ्य र सरसफाईका नयाँ अन्वेषण तथा सहयोगी अभियानलाई साथ समर्थन दिन कोषले अनुरोध गरेको छ। यसअघि खानेपानी तथा सरसफाईको संयुक्त आयोगले सरसफाईका क्षेत्रमा विश्व समुदायका लाखौं नागरिकलाई जीवन रक्षामा सहयोग पुग्ने गरी भरथेग गर्दै आएको जनाएको छ।
मौसम पूर्वानुमान महाशाखाले आज देशको पूर्वी भूभागमा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहने जनाएको छ। महाशाखाले जारी गरेको पूर्वानुमानका अनुसार देशका पूर्वी भूभागका थोरै स्थानका साथै मध्य र पश्चिमका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित वर्षाको सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले सीआईएनलाई जानकारी दिनुभयो।
आज दिनभरिको लागि सामान्यदेखि आंशिक बदली देशभरिको लागि रहनेछ हैन। साँझ पख यो पूर्वी भागका केही स्थानहरूमा र यो सेन्ट्रल र वेस्टर्नको एक दुई स्थानहरूमा चाहिँ गस्ती भएर असिना पानी पर्ने सम्भावना रहेको छ। आज अलिकति खुलेको देखिन्छ, भोलि र पर्सि फेरि अलिकति नखुल्ने खालको देखिएको छ। इस्टर्न पार्टमा अलिकति छ र सेन्ट्रल र वेस्टर्नमा अलिक कम छ।
पूर्वी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले किसानलाई गाउँपालिकाको अनुदानमा रासायनिक मल वितरण गर्न सुरु गरेको छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाका अनुसार आजदेखि हेलम्बु गाउँपालिकाका सबै वडाका कृषकले आफ्नो वडा कार्यालयमा सम्पर्क गरी आवश्यकता अनुसार अनुदानको रासायनिक मल लिन सक्नेछन्। अब हिउँद बर्खा दुवै खेती लगाउने समयमा नियमित रूपमा गाउँपालिकाले आवश्यकता अनुसारको रासायनिक मल उपलब्ध गराउने गाउँपालिकाका अध्यक्षले बताउनुभयो। यसअघि कृषि उत्पादन बढाउन कृषकलाई रासायनिक मल ढुवानीका लागि अनुदान दिने निर्णय भए अनुसार यो मल उपलब्ध गराउन लागि हो। गाउँपालिकाका अध्यक्ष शेर्पाका अनुसार नेपाल सरकारको रासायनिक मल वितरणको जिम्मा पाएको साल ट्रेडिङ कम्पनी तथा कृषि सामग्री कम्पनी लिमिटेडले तोकेकै दर रेटमा हेलम्बुका किसानले मौसम अनुसारको मल पाउनेछन्। रेडियो मेलम्ची सिन्धुपाल्चोकले खबर पठाएको छ।
अब विदेशका खबर। संयुक्त राष्ट्र संघले विश्वव्यापी महामारी बनेको कोरोना भाइरसले विश्वभर नकारात्मक शक्तिले ठूलो प्रभाव पार्ने चेतावनी दिएको छ। संघका महासचिव एन्टोनियो गुटेरसले कोरोना भाइरस महामारीले विश्वभर बदलिएको सामाजिक अवस्थाप्रति चिन्ता व्यक्त गर्दै गम्भीर चेतावनी दिनुभएको हो। उहाँले महामारीका कारण एक अर्काप्रति घृणाको सुनामी आउन सक्ने चेतावनी समेत दिनुभएको छ। महामारीलाई लिएर प्रत्येक मुलुकले आफ्नो तर्फबाट पर्याप्त प्रयास गरिरहेको भए पनि समाजमा उत्पन्न हुने नकारात्मक प्रभावलाई कम गर्नतर्फ पनि सबैले ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
हामी साझा खबर विशेष बुलेटिनको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य मुख्य खबर फेरि एकपटक।
थप 8 जना कोरोना संक्रमित निको भएर घर फिर्ता। कपिलवस्तुका 2 जना कोरोना संक्रमित उपचारका लागि बुटवलमा। किट पुगेपछि अवरुद्ध कोरोना परीक्षण फेरि सुरु हुँदै।
संघीय संसदका 434 सांसद तथा कर्मचारीमा कोरोना देखिएन। संसद बैठक सुरु हुनुअघि नेकपाका नेताबीच छलफल। तातोपानी नाकाबाट सबै प्रकारका सामग्रीका लागि खुला।
र कोरोनाका कारण विश्वभर नकारात्मक प्रभाव पार्ने राष्ट्रसंघको भनाई।
हवस् त दिउँसो 2:30 बजेको साझा खबर विशेष बुलेटिन सकियो। साँझ 7:30 बजेको साझा खबरमा फेरि भेटौँला। तपाईँलाई कोरोना भाइरसका विषयमा केही जान्न वा आफ्नो ठाउँको केही कुरा सुनाउन मन छ भने CIN को फेसबुक पेजमा लेख्न सक्नुहुनेछ। 01 52 60 646मा फोन गरेर पनि आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुनेछ।
अहिलेलाई प्राविधिक साथी सुनिल राजभारत सहित हामी सबै बिदा हुन्छौँ। नमस्कार।